म तिमीलाई गीत रेकर्ड गर्न काठमाडौँ लगेर जाँदैछु है, छिट्टै।
कहिले कहिले छिटै।
छिट्टै है, अब गायक बन्ने है। ल धेरै धेरै बधाई छ मेरो भाइ।
दुनियाँले मैलाई नै सराप छ, तिमीले पनि नभन खराब छ, छैन छैन केहीको नासो।
है
एउटा आँखा बेचेर तिम्रै खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। यति नै। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
मलाई आफ्नो भोइस आफूलाई।
बिनोद भाइ, ए के छ? ल केरलाको होइन, त्यही बस, त्यही बस, त्यही बस। कहाँबाट जान्छु भाइ? भिड छ त्यहाँबाट त। यहाँबाट हो? ए होइन, कताबाट? बिनोद भाइको लागि एउटा सरप्राइज छ होइन, त्यही सरप्राइज लिएर यति बेला भाइलाई भेट्न पुनः म भाइको गाउँमा आइसकेको छु। भाइ चाहिँ यता भैँसी चराउँदैछन् कि बाख्रा चराउँदैछन्, अब के गर्दैछन् है, त्यहाँ जाऊँ हामी। भाइ के छ? के छ बिनोद भाइ? ओहो, के छ?
हजुर ठिक छ।
कस्तो माया लाग्यो अनि म त फेरि आएँ। के लाग्यो?
गोठालो गरेर लागेको।
ए के चराउँदै थियो? यहाँ त बाख्रा पनि छन्, गोरु पनि छन्, भैँसी पनि छ।
बाख्रा गोरु भैँसी सबै। हजुर हजुर
ए अनि यो कसका हो त नि? के गाउँको सबैको हेरिदिन्छौ क्या तिमीले त?
हजुर, आउनुहुन्छ उहाँहरू पनि, उता आउनुभएको हुन्छ, सबै आउँछ, भाउजूहरू सबैले हेर्नुपर्छ।
हो, तिमी जुन घरमा बस्दै आइरहेको छौ त्यही घरको हो यो खास कि?
हजुर हजुर, नै यो गोरु चाहिँ हाम्रो यो।
ए गोरु चाहिँ तिमीहरूको हो?
हजुर हाम्रो यो।
ए तिमी बस्ने घरमा पनि पाल्नु भयो होला नि?
नै पाल्नु भएको थियो, पाल्नु भएको थियो, उहाँहरूले बेच्नुभयो। अनि उहाँहरूको बेची उहाँहरूको हाम्रो गोठ पनि नभएर त्यहाँहरूको गोठमा राखेको।
ए अनि भाइ तिमीलाई गीत गाउन मन छ होइन?
हजुर हजुर धेरै।
तिमीलाई गायक बन्न मन छ भाइ?
हजुर धेरै धेरै भन्न सकिँदैन।
धेरै? कति धेरै?
धेरै भन्दा पनि धेरै चाहना छ, इच्छा।
एकदम धेरै चाहना छ, एकदम धेरै इच्छा छ।
हजुर हजुर
ल यो मैले यहाँ लगाइदिन्छु ल।
हुन्छ।
गायक बन्ने एकदमै ठुलो इच्छा छ, एकदमै ठुलो धोका छ।
हजुर हजुर नै धेरै धेरै अझै अझै धेरै।
कति? यति यति यति, अझै धेरै हो?
हजुर
गीत रेकर्ड गर्न मन छ?
मन छ,
काठमाडौँ जान मन छ गीत रेकर्ड गर्न?
मन छ। हजुर
ल म तिमीलाई गीत रेकर्ड गर्न काठमाडौँ लगेर जाँदैछु है, छिट्टै।
कहिले कहिले छिटै।
छिट्टै है, अब गायक बन्ने है। ल धेरै धेरै बधाई छ मेरो भाइ। अब तिमीलाई म गायक बन्नको लागि, बनाउनको लागि काठमाडौँ लिएर जाँदैछु है। अब तिम्रो इच्छा पुरा भयो, हुन्छ।
हजुर हात कामेको छ। धेरै धेरै धन्यवाद।
हात कहाँमा छ?
हजुर
दाइ त फर्केर आउनुहुन्न होला भन्नु भएको थियो होला नि,
हजुर त्यस्तो लागेको थियो।
त्यस्तै लाग्थ्यो।
हजुर अब गाउँलेमा अब कहिले के गोठालो गर्ने, अब धेरै धेरै सोचमा कहिले पर्ने, तर पनि गीत गाउनु चाहिँ छोडेन।
तिमीले गायिका पूर्णकला बिसीलाई चिनेछौ?
हजुर चिन्छु।
हो, उहाँ दिदीले तिमीलाई गीत रेकर्ड गर्ने अवसर दिनुभएको छ।
ए
उहाँ दिदीसँगै गीत रेकर्ड गर्ने हो तिमीले।
उहाँसँगै हो? ए
भाइ कति राम्रो रहेछन्, कति मिठो गीत गाउने रहेछन्, बिचरा कति धेरै दुःख पाएको भाइ रहेछन्।
हजुर
मैले भाइसँग गीत रेकर्ड गर्छु है भनेर भन्नुभयो। म त हेर कति खुसी लाग्यो, त्यही खबर सुनाउनु लागि आएको हो खास।
ए ठिक छ ठिक छ, धेरै धेरै धन्यवाद। अब
यहाँबाट भन, धन्यवाद देऊ
धेरै धेरै धन्यवाद मलाई दिदी, मलाई गाउने अवसर दिनुभएकोमा।
दिदी।
गाउने प्रयास गर्नेछु।
ल, म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय गायिका दिदी पूर्णकला बिसी दिदीलाई। उहाँले भाइको लागि गीत रेकर्ड गर्ने अवसर दिलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद पूर्णकला बिसी दिदी, हजुरले भाइलाई जुन अवसर दिनुभयो त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। खुसी लाग्छ नि है?
धेरै।
है ल, मलाई बिहानै दिदीले फोन गर्नुभयो, भोजराज भाइ नमस्ते, म तपाईँले एउटा भिडियो खिच्नु भएको रहेछ बिनोद भाइलाई म गीत रेकर्ड गराउने अवसर दिन चाहन्छु भनेर भन्नुभयो।
हजुर हजुर
म त यति धेरै खुसी भएँ नि, आमामा, एकदम धेरै खुसी भएको छु।
हजुर
अनि त्यसको साथसाथै हाम्रो विदेशबाट एकजना दाइले पनि भन्नुभएको छ, हाम्रो एम थापाजीले रचना गरेको गीत अथवा उहाँको कम्पोजमा रहेको गीत पनि छ भनेर भन्नुभएको छ। त्यो गीत पनि रेकर्ड हुनेछ सम्भवतः है।
हजुर
ल, पहिलो गीत चाहिँ गायिका पूर्णकला दिदीसँगै भाइले गीत रेकर्ड गर्दैछन् र एकदमै एकदमै लेजेन्ड हुनुहुन्छ उहाँ होइन, एकदमै राम्रो गायिका हुनुहुन्छ पूर्णकला बिसी। र आज भाइले पूर्णकला बिसीसँग गीत रेकर्ड गर्ने जुन अवसर पाएछन्, साँच्चै भाइ तिमी त धेरै भाग्यमानी रहेछ। खुसी छौ?
हजुर धेरै।
हो।
हजुर। दुनियाँले मैलाई नै सराप छ, तिमीले पनि नभन खराब छ, छैन छैन केहीको नासो, एउटा आँखा बेचेर तिम्रै खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसोलाई।
है,
यति नै। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तिमीलाई कस्तो लाग्यो?
मलाई आफ्नो भोइस आफूलाई त्यति
बिचरा होइन, धेरै सोझो के, सोझो सोझो गाउँले ठिटो, यस्तै हुन्छन् कि सोझा गाउँका ठिटाहरू होइन। सहर पसेपछि बिग्रिन त होइन नि?
नै बिग्रिँदैन।
मलाई त बिना सहर पसेर बिग्रिन्छ कि भन्ने पो डर लाग्न थाल्यो। यस्तो सधैँ यस्तै हुनुपर्छ है, यस्तै सोझो है, इमान्दार है।
नै हुन्छ हुन्छ हुन्छ।
गायक बन्ने सपना होइन आज पुरा हुँदै गर्दा नि कस्तो लागिरहेछ अलिकति जानकारी भन्नु न, भन न।
हजुर। धेरै खुसी लागेको छ। अब बोल्न पनि सकेको छैन, किनकि यस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। अब केही दिन बढ्दै गयो यस्तो हुन्छ भन्ने लाग्यो। धेरैले सपोर्ट गर्नुभयो मलाई। एउटा प्रवीण दाइले म तँलाई एक न एक दिन त बनाउँछु बनाउँछु हेर त बस्दै गर्नु। ऊ पहिला विदेश हुँदाखेरि पनि फोन गरिरहन्थ्यो, मलाई भनिरहन्थ्यो कि ए राम्रो गाउँछस् गाउँछस् भाइ, तैँले म कतै गए बेला के तैँले स्वर नबसाल जति गरे पनि गाउने कोसिस गरेर भनिरहन्थ्यो। घर आयो अनि फेरि झुपु दाइसँग भेट भएछ, उहाँले पनि धेरै स्वर राम्रो मान्नुभएछ र आउनुभयो। अनि उहाँले पनि म पनि धेरै त्यति ठुलो मान्छे होइन, तर म केही सहयोग गर्छु भनेर उहाँले पनि भन्नुभयो। अनि उहाँले भनेपछि केही दिनमा फेरि उहाँले आफै मलाई फोन गरेर भन्नुभयो कि भोजराज भाइ आउँदैछन्, रेडी भएर बस, एकदम गाना कन्टिन्यू राखिराख भन्नुभयो। म त तर्सिएँ।
मलाई चिनिसकेको थियौ तिमीले?
हजुर चिनेको थिएँ मैले, धेरै इन्टरभ्यू देखेको थिएँ तपाईँको पहिला।
ए
अनि त्यही भएर म त अलि
अनि यस्तो इन्टरभ्यूहरू अनि यस्तो भिडियोहरू चाहिँ तिमीले केमा हेर्थ्यौ? अब तिम्रो त मोबाइल पनि थिएन।
पहिला दाईहरूकोबाट।
ए दाइहरूकोबाट हेर्थ्यौ।
हजुर अब दाईहरू हजुर चिनिसकेको थिएँ, किनकि तपाईँ हजुर डर जस्तो अनि रमाइलो जस्तो छुट्टै फिल भयो।
भोजराज थापा भनेर चिनिसकेको थियो? ए अनि म आउने भनिसके यस्तो डर लाग्यो त्यसो भए?
अनि त्यसपछि गाना सिक्दै गएँ सिक्दै गएँ सिक्दै गएँ। अनि त्यसपछि तपाईँ आज आउनुहुन्छ भन्ने थाहा भयो। अनि त्यसपछि थाहा भएपछि अनि उहाँले मलाई फोन गर्नुभयो। अनि त्यो फोन गर्ने बित्तिकै तपाईँहरू आउनुभयो, आउने बित्तिकै उहाँले मलाई समात्नु भयो, यसरी डर त लागेको छैन भन्नुभयो, हात कामेको छ भने उहाँलाई। अनि तपाईँसँग गीत इन्टरभ्यू राम्रो भयो अनि धेरैले मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। यसै गरी सहयोग गर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि अब के घर बन्ने सम्भावना छ भन्नुहुन्छ उहाँहरूले, मलाई त्यो पनि थाहा छैन कि आजभरि केही सहयोग आयो।
हजुर।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यहाँ दिदीलाई पनि।
ल भाइ, भाइको त्यो जलेको घरमा आज फेरि एकचोटि जाऊँ है, किनभने दर्शकहरूसँग एउटा सहयोगको अपिल पनि गर्नुपर्ने छ भाइको लागि होइन।
हजुर हुन्छ
भाइको घर जलेको 3 वर्ष भइसक्यो, एउटा सानो टहरो पनि बनाएर बस्न सकेका छैनन् भाइ। छिमेकीको घरमा शरण लिएर बस्नुपर्ने जुन एउटा बाध्यता छ भाइको परिवारको होइन।
आज फेरि त्यो ठाउँसम्म पुगौँ है, पुग्ने हो।
हुन्छ हुन्छ।
ए अनि यतातिर कसले हेरिदिन्छ त नि?
ए हुनुहुन्छ भाउजूहरू।
यता यी बाबुले हेरिदिन्छन् होला होइन, यिनीहरूले हेरिदिन्छन्?
हजुर हजुर। ऊ रातो भेस्ट लगाएको मेरो भाइ, मेरो भाइ हो रातो।
ओ तिमीहरूले हेरिदिन्छौ? ए त्यो रातो भेस्ट लगाएको भाइ हो?
हजुर हजुर, मेरो भाइ हो।
ओहो भाइ, बिनोदको भाइ हो तिमी?
ऊ खासै बोल्दैन यो, यस्तै अर्कै टाइपको छ मान्छे।
हो।
हजुर।
ल तिमीले यहाँ एकैछिन गाई बस्तुहरू हेर, हामी चाहिँ माथि गएर आउँछौँ है, हुन्छ? के हो नाम तिम्रो?
कमल महतरा।
कमल महत्रा। ल ल जाउँ।
हजुर जान्छ उता बगरपुर।